चाहिँ तपाईँका विभिन्न लामा गुरुका नाममा, विभिन्न धर्मगुरुका नाममा पैसा ठगेर भागेर अनेक तिकडम गरे हामीले सुनेको छैन र देखेको छैन र कति छ।
सुनेको छ, सही कुरा हो।
तपाईँ पनि त्यहीमा पर्ने हो कि?
त्यहीमा पर्ने त भए त म ओपन तरिकाले म चाहिँ के भन्छ, यदि मेरो मबाट केही गल्ती भएमा मैले गरेको कानुनी के भन्छ सजाय म सहौँला, बुझौँला, जेल जाउँला भनेर मेरो मोबाइल नम्बरसहित के भन्छ तपाईँको मिडियामा फेस भएर कुनै पनि सिद्धि प्राप्त नभई, कुनै पनि ध्यान योग साधन नभई, कुनै भगवान देवी देवताको आशीर्वाद नपाइकन त्यसै लाटा हिसाबले बौला गुरु टोके जस्तो आएर त म बोलेको छुइनँ नि त। केही न केही सिद्धत्व प्राप्त गरेको छु, मैले देवी देवताको प्रत्यक्ष महसुस गराएको छु, मैले मेरो अङ्गहरू चाहिँ यज्ञको माध्यमबाट देवी देवतालाई चढाइसकेको छु। म अहिले जो मान्छेको टाउकोमा हात राखेको छु त्यो मान्छेको केही न केही के भन्छ रोकिएको कामहरू खुलेको छ, त्यतिसम्म मसँग सिद्धि पावर छ।
मेरोमा राखिदिनु न त,
राखौँला नि, के आपत्ति भयो? तपाईँको जो नराख्ने भन्ने तपाईँ चाहिँ अपवित्र होइन। जे भए पनि तपाईँले चाहिँ के भन्छ मलाई चाहिँ अब मिडियामा ल्याएर एउटा मेरो के भन्छ दैविक तान्त्रिक शक्ति अहिलेको 21औं शताब्दीमा नि यस्तो पनि व्यक्ति छ है भनेर तपाईँले मलाई चिनाउने मान्छे, तपाईँलाई नराम्रो होस् त म किन भनौँला त?
हेरौँ न त हुन्छ कि हुँदैन। होइन, तपाईँको छ कि छैन भन्ने कुरा जिज्ञासा लागेर चिनाउन भन्दा पनि तपाईँमा छ कि छैन, तपाईँले गफ गरे हो कि जनता ठगे हो कि भाइरल हुन खोजे हो कि के हो भनेर मलाई जान्न मन लाग्यो।
अब तुरन्त अहिले ए सही होइन, मैले अब तपाईँको टाउकोमा हात राखिदिएपछि तपाईँको केही नेगेटिभ ऊर्जाहरू जिउमा छ भने त्यो चिज हटेर केही रोकिएका कामहरू बाधाहरू चाहिँ तपाईँलाई के भन्छ पोजिटिभमा जान्छ भन्ने केही आपत्ति भएन, राखौँला न, किन नसक्नु?
ल यही दर्शकले देख्ने गरी राखिदिनु न त, राख्न सक्नुहुन्छ?
टाउकोमा हात उल्टो पऱ्यो तपाईँलाई उल्टो होस् भन्ने मनबाट पाप सोचेको छैन।
यदि उल्टो पऱ्यो भने
त्यो चाहिँ तपाईँको थिङ्किङले चाहिँ बा उल्टो हुन्छ कि भनेर नेगेटिभ सोच लाग्यो भने त तपाईँलाई देवी देवताको पोजिटिभ आत्माको आशीर्वाद आउँदै आउँदैन नि।
ल ल मेरा काम, ल मलाई, ल म मन पवित्र मन गरेर म राखेँ।
तपाईँले मन पनि पवित्र राख्नु पर्यो नि।
ल
उमेश सुवेदीको सम्पूर्ण नराम्रो तत्त्वहरू कालो छायाहरू हटेर यो रोकिएको केही बाधाहरू सातवटा काममा दुई तिनवटा काम भए पनि खुलेको महसुस गराइदिनु गुरुजी चाहिँ पद्मसम्भव 37 डोलमा तारा माताहरू समस्त बुद्धत्व प्राप्त गरेका देवीहरूलाई मैले आह्वान गरेँ। होम सुनि सुनि गडपाय गडपाय अनाय हो बिगराजय ओम ओम लम लम तम्बायनन। होम सुनि सुनि गडपाय गडपाय अनाय हो बिगराजय ओम ओम लम लम तम्बायनन।
ल गुरु, यो जे गर्नुभयो नि मैले पवित्र मनले तपाईँलाई शिर थापेँ।
मैले पनि पवित्र मनले तपाईँको केही विघ्न बाधाहरू, कालो छायाहरू, नेगेटिभ ऊर्जाहरू जस्तो ग्रह कम।